नमस्कार, आज म तपाईहरुलाई फेसबुक मोनिटाइजेसन अथवा फेसबुकको कन्टेन्ट मोनिटाइजेसनको बारेमा केही कुराहरू बताउन गइरहेको छु। खास गरी भर्खरै मात्र मेटाले, फेसबुक कम्पनी, मेटा कम्पनीले नेपाललाई पनि त्यो खालको क्राइटेरियाभित्र राखेको छ। त्यसको लागि तपाईले सर्च गर्न सक्नुहुन्छ गुगल क्रोममा गइसके यहाँ गएर फेसबुक मोनिटाइजेसन नेपाल स्पष्ट रूपमा लेखेको छ, the platform has now including Nepal in listed country eligible for content monetization, allowing user to earn directly from video, reels, photo, stories and text रहेको छ। तपाईले यहाँ गएर एउटा कन्टेन्ट मोनिटाइजेसन कन्ट्री लिस्टमा क्लिक गर्नुभयो भने फेसबुकको आधिकारिक वेबसाइटमा गएर हेर्न सकिन्छ। यहाँ गएर तपाईले फेसबुक कन्टेन्ट मोनिटाइजेसन, यसमा चाहिँ तपाईले तल जानुभयो भने यहाँ नेपाल भन्ने अप्सन पनि दिएको छ। पहिला चाहिँ यो कन्टेन्ट मोनिटाइजेसनमा, फेसबुक मोनिटाइजेसनमा नेपाल भन्ने चाहिँ थिएन। र खास गरी अब तपाईको फेसबुकमा यदि फेसबुकले यस्तो खालको म्यासेज पठाएको छ भने तपाईले पक्कै पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि केही क्राइटेरियाहरू, एलिजिबिलिटी चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। जस्तै म तपाईलाई एउटा फेसबुक खोलेर देखाउन गइरहेको छु। तपाईले आफ्नो प्रोफाइल खोलिसकेपछि नोटिफिकेसनमा केही आएको छ भने तपाईले हेर्न सक्नुहुन्छ। नोटिफिकेसनमा तपाईको यहाँ हेर्न सक्नुहुन्छ, जस्तो nice you have complete level 2, get start on level 3 भनेको छ। जस्तो केही लेभलहरू तपाईँले पार गर्नुपर्ने हुन्छ कि। जस्तै यहाँ मैले यहाँको लेभलमा क्लिक गरेँ भने लेभलमा के भनेको छ, यहाँ विकली च्यालेन्ज पनि दिएको छ, एचिभमेन्ट दिएको छ, राइजिङ क्रिएटर लेभल भनेको छ रिवार्डमा है। यसमा चाहिँ 47% रिमेनिङ भनेको छ। जस्तै तपाईँले एउटा प्राप्त भयो, 3 जना बाँकी छ। क्रिएट 3 न्यू पब्लिक पोस्ट भनेको 3वटा पब्लिक पोस्ट गर्नु पर्यो, त्यसमध्येमा एउटा भएको छ भनेपछि अनि कमेन्टको रिप्लाई पनि गर्नु पर्यो। अनि त्यसपछि तपाईँको छ कम्प्लिट भनेको छ, कम्प्लिट के के भएको छ, automatically share your Instagram post to Facebook. जस्तै इन्स्टाग्राममा अथवा फेसबुकमा गरेका पोस्टहरू सिधै इन्स्टाग्राममा पोस्ट हुने, अनि त्यसको एड बायो भनेको छ। यस्ता खालको एचिभमेन्टहरू बेला बेला आएको हुन्छ, त्यो चाहिँ पार गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको तपाईँले फेसबुक मोनिटाइजेसनको निम्ति तपाईँले रिक्वेस्ट गर्नुपर्ने, अब प्रोफाइल ठिक छ कि छैन त्यसको लागि सबै चेक गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले तपाईँले मोनिटाइजेसन एप्लाई गर्नुभन्दा पहिले यो कुरा चाहिँ ख्याल गर्नु होला है त। त्यसको लागि तपाईँ आफ्नो प्रोफाइलको मेनुमा जानु। प्रोफाइलमा गइसकेपछि यहाँ तपाईँको के भनेको छ, तपाईँको यदि फेसबुक पेज छ भने अलरेडी पेजमा तपाईँ गइहाल्नुहुन्छ होइन, तपाईँको बिजनेस प्रोफाइलमा। यदि तपाईँको प्रोफाइललाई नै तपाईँले प्रोफेसनल बनाउनु भएको छ भने त्यसको लागि चाहिँ प्रोफेसनल ड्यासबोर्ड भन्ने हुन्छ। तपाईँले आफ्नो नर्मल फेसबुकलाई पनि फलोअरको रूपमा बनाउन सक्नुहुन्छ। र यहाँ गइसकेपछि तपाईँको के छ, यहाँ च्यालेन्ज पनि दिएको छ, good news you have new follower भनेको छ होइन। यसरी चाहिँ तपाईँको गुड हेल्थ माथि राइट देखाएको चाहिँ हुनुपर्ने हुन्छ। सबभन्दा पहिले हेर्नुपर्ने कुरा के छ भन्दा तपाईँले तल जानुभयो भने यहाँ गएर मोनिटाइजेसनमा सी अलमा जानुहोस् है, सी अलमा जानुहोस्। सी अलमा गइसकेपछि तपाईँले यहाँ गएर जस्तो स्टार मोनिटाइजेसन, यो पेजमा स्टारको मोनिटाइजेसन लागिसकेको छ, माथि तपाईँको डलरहरू गट्ठा हुन अथवा जम्मा हुन सुरु गरेको छ। तपाईँले यसमा आफ्नो कन्टेन्ट राख्नुभयो, कसरी तपाईँले स्टारहरू पठायो भने चाहिँ यसबाट तपाईँ अर्निङ गर्न सक्नुहुने भयो। अनि not yet available भनेको जस्तै सब्सक्रिप्सन, त्यसको कन्टेन्ट मोनिटाइजेसन होइन, स्टोरी फ्रन्ट भनेको यिनीबाट चाहिँ तपाईँले पनि इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि जस्तै सब्सक्रिप्सनको लागि let your audience support your monthly payment भनेको यसबाट हामीले अब यसको एलिजिबल भयो भने तपाईँले यसमा गएर के गर्नुहोस्, यसलाई इन्ट्रेस्ट रेट गरिदिनुहोस्। सबभन्दा पहिले यो गर्नुभन्दा पहिले के गर्नुपर्छ म तपाईँलाई अगाडि देखाउँछु। त्यसपछि अर्को छ कन्टेन्ट मोनिटाइजेसन। कन्टेन्ट मोनिटाइजेसन तपाईँले राख्ने पोस्ट, रिल, तपाईँको photo, long video, short video, everything सबै भिडियोमा तपाईँले के गर्न सक्नुहुन्छ, अर्निङ गर्न सक्नुहुन्छ अथवा पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यसको लागि पनि इन्ट्रेस्टेड भन्न एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नुभन्दा पहिले अर्को काम गर्नुपर्ने हुन्छ तपाईँले। त्यसको लागि तपाईँले सबभन्दा पहिले के गर्नुहोस् भन्दाखेरि यहाँ गएर होममा गएर टुलमा जानुहोस्। टुलमा गइसकेपछि तपाईँको यहाँ गएर प्रोफेसनल ड्यासबोर्डको सम्पूर्ण टुल्सहरू देखाउँछ है। यसमा गइसकेपछि तल यहाँ जानुहोस्, तपाईँले यहाँ गएर प्रोफाइल रिकमेन्डेसन भन्ने अप्सनमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्नुपर्ने हुन्छ तपाईँको आफ्नो प्रोफाइलको हेल्थ हेर्नुहोस् कि more about your profile health। यसमा रिभ्यूमा क्लिक गर्नुभयो भने यहाँ गएर तपाईँले देखायो, प्रोफाइलमा देखाएको छ। त्यसपछि रिकमेन्डेसन एक्टिभ हुनुपर्छ, मोनिटाइजेसन एक्टिभ हुन सक्छ होइन, मार्केट प्लेस एक्टिभ हुनुपर्छ। मतलब भन्नुको मतलब तपाईँले राखेका कुनै पनि भिडियोहरू, जस्तो तपाईँले एकजना राख्नु, तपाईँको साथीहरू फेसबुक फ्रेन्ड कति हुन सक्छ, 4000 5000 हुन सक्छ होइन, 4000 5000ले 50-60 लाइक आउन सक्छ। तर फेसबुकले रिकमेन्डेसन गर्यो भने जस्तै यहाँ विश्वभरका मान्छे, नेपालभरका मान्छेहरू, करोडौँ मान्छेहरू कहाँ तपाईँको के छ कन्टेन्ट पुऱ्याइदिन सक्छ, त्यो पनि अन हुनुपर्छ। अनि मात्र तपाईँको धेरै भ्यू, धेरै लाइक, धेरै रियाक्टहरू आउने हो कि। अनि मोनिटाइजेसन भनेको तपाईँले राखेको कन्टेन्टमा मोनिटाइजेसन अन छ कि छैन त्यो पनि हाम्रो हेल्थमा एक्टिभ हुनुपर्ने हुन्छ। यति कुरा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। यदि तपाईँको फेसबुक कुनै कारणले चाहिँ डिसेबल भएको छ होइन, तपाईँको मोनिटाइजेसनलाई चाहिँ तपाईँको सस्पेन्ड गरिदिएको छ भने त्यसको लागि तपाईँले अपिलहरू गर्न सक्नुहुन्छ फेसबुकलाई। अनि त्यसपछि अर्को छ मोनिटाइजेसनमा हेर्न सक्नुहुन्छ। मोनिटाइजेसनमा क्लिक गर्नुभयो भने यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ profile status, monetization your profile is active and earning भनेको यहाँबाट तपाईँको एउटा साइन पनि देखाएको छ, यो प्रोफाइल चाहिँ पैसा कमाउनको निम्ति एक्टिभ छ भनेर देखाएको होइन। यस्तो खालको चाहिँ तपाईँको के हुनुपर्ने हुन्छ भन्दाखेरि मोनिटाइजेसनको टुलहरू हुनुपर्ने हुन्छ। अगाडि चाहिँ तपाईँको के भयो भन्दा देखिहाल्नु भयो। अब तपाईँले मैले भने अगाडिको तपाईँको सबै एक हेल्थ पनि ठिक छ, फेसबुकको सबै राम्रो छ भने अब तपाईँको काम भने के हुन्छ भन्दाखेरि तपाईँको स्टारमा, यदि स्टारमा सेटअप आएको छ तपाईँ अलरेडी सेटअप गरिसक्नुभयो। यदि तपाईँले त्यसपछि अरू पनि तपाईँले सेटअप गर्नुपर्ने छ भने त्यसको लागि तपाईँ के गर्नुपर्ने हुन्छ, प्रोफेसनल मोड सेटअपमा गइसकेपछि रिभ्यू, सेटिङमा यहाँ आइसकेपछि तपाईँको हेर्न सक्नुहुन्छ, यति चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। तपाईँ अझै यहाँ के के भएको छ, यसमा चाहिँ एउटा वाट्सएप लिङ्क भयो, ठिक छ, यो कम्प्लिट भयो। क्रिएट न्यू कन्टेन्ट, नयाँ कन्टेन्ट पनि यसमा राख्यो। अब learn how to create an ad यहाँ भनेको छ, बायोसहरू लेख्नुहोस्, कभर फोटो लगायतका यदि सबै क्राइटेरिया तपाईँले पार गर्दै गर्दै जानुभयो भने तपाईँ के हुन्छ, अडियन्सहरूमा जान्छ र अटोमेटिकली तपाईँको फेसबुक इन्स्टाग्रामहरूमा पोस्ट गर्न सक्ने सिस्टमहरू भयो। अनि यसरी चाहिँ तपाईँले फेसबुकले रिकमेन्डेसन गरिदिन्छ। भन्नुको त तपाईँले पोस्ट हाल्नुभयो भने अरू मान्छे कहाँ पुऱ्याइदिन्छ, तपाईँसँग साथी पनि नभएको मान्छेहरू कहाँ के गर्छ, उनीहरूले पुऱ्याइदिन्छ। त्यसपछि मात्र हाम्रो के हुने भन्दाखेरि धेरै रिचहरू आउने हो। त्यसपछि अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा तपाईँको रिल्सहरू, तपाईँको भिडियोहरूमा कुनै खालको त्यस्तो इस्यु, कपिराइट कन्टेन्ट, अरूको कन्टेन्ट तपाईँले चाहिँ अरूको गीत, अरूको चाहिँ तपाईँ भिडियो, अरूको रिल्सहरू तपाईँले चाहिँ राख्नु भएको छ भने त्यो तुरुन्त हटाइहाल्नुहोस् है। त्यसको लागि के गर्ने भन्दाखेरि तपाईँले आफ्नो प्रोफाइलमा जाने, प्रोफाइलमा गइसकेपछि तपाईँ जानुपर्ने हुन्छ जस्तो रिल्सहरू, यदि तपाईँको भिडियो छ भने यहाँ गएर फोटोमा जान सक्नुहुन्छ। रिल्स, म चाहिँ रिल्समा गएँ, रिल्समा गइसकेपछि तपाईँको यहाँ के छ, निड रिभ्यू भनेको छ है। रिभ्यू भन्ने आएको छ भने यदि कुनै पनि कन्टेन्टहरू तपाईँको यहाँ गएर रिभ्यूमा बसेको छ भने तिनी कन्टेन्टहरूलाई यहाँदेखि इरेज गर्नुहोस्, फालिहाल्नुहोस् है। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि कन्टेन्टहरू कसैको पनि कपिराइट, अरूको कन्टेन्ट, अरूको फोटो, अरूको भिडियो हामीले मेहनत नगरेर हाल्यो भने चाहिँ तपाईँको इलिजिबल भएको फेसबुक प्रोफाइल पेज पनि तपाईँको डिसेबल हुनसक्छ। तर तपाईँले चाहिँ थोरै छ, थोरै लाइक छ, थोरै सब्सक्राइबर छ अथवा थोरै चाहिँ तपाईँको मान्छेहरूले तपाईँले फलो गरेको छ भने पनि तपाईँले कन्टिन्यू रूपमा जस्तो अगाडि भन्यो नि होइन, तपाईँले कुन कुन क्राइटेरिया पार गर्ने भनेर यहाँ भनेको थियो नि, यो सबैले तपाईँले लेभल पार गर्दै जानुभयो हरेक दिन होइन, हरेक दिन एउटा पोस्ट, एउटा रिल्स, एउटा चाहिँ तपाईँको चाहिँ भिडियो, लङ भिडियो 3 देखि 5 मिनटभन्दा बढीको long video, short video, story होइन, यिनीहरू राख्दै जानुभयो भने तपाईँको थोरै भ्युवर भएको अथवा थोरै लाइक आएका चाहिँ प्रोफाइलहरू पनि के हुन सक्छ भन्दाखेरि रिकमेन्डेसनको हिसाबले उनीहरूले चाहिँ सहयोग गरेर तपाईँलाई अटोमेटिक यसको एआइसी अल्गोरिदमले सहयोग गर्नेछ र तपाईँले धेरै बनाउन सक्नुहुनेछ। तसर्थ आजको भिडियो यति नै। अब तपाईँहरूले आफ्नो कन्टेन्ट क्रिएसनको जर्नीलाई अगाडि बढाउन सक्नुहुन्छ। यो चाहिँ कुनै तपाईँको एकदमै राम्रो अप्सन दिएको हो। अहिले नेपालमा तपाईँको फेसबुक बन्द गर्ने लगायतका कुराहरू आइराखेको केसमा अहिले चाहिँ मेटाले फेसबुकको नेपालीहरूलाई पनि यो खालको सिस्टम दिनु चाहिँ एकदमै सराहनीय छ। तपाईँहरूले चाहिँ आफ्नो खुबी, आफ्नो स्किल के छ त्यसलाई प्रयोग गरेर आफ्नो एउटा कन्टेन्ट क्रिएटरको जर्नीलाई अगाडि बढाउन सक्नुहुन्छ। हस् त धन्यवाद, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।